बिहान 5 बजे हामी निस्किएको पोखराको लागि। अहिले हामी मलेखुङ सारङकोट पनि आइपुग्यो होला। मोटे
यत्रो काम बनाएको थियो पहिला, तलकोमा चाहिँ थियो।
खै यो तालले त सुटिङ गरेर खाला जस्तो लागेन मलाई। सुटिङको लागि स्पट अलिकति हिँडेर माथि आइपुग्यो, गाडीतिर राखेर। तर चाहिँ अमेजिङ, सुमनले खतरा ठाउँ देखाइदियो। ल हो कि होइन साथीहरूलाई भन त। एक साइडमा हिमाल रेन्ज, अर्को साइडमा सिटी। सुमन धेरै धेरै धन्यवाद है, खतरा ठाउँ खतरा।
हजुर हेर दामी होइन,
टेन्टै उडाएर लैजाला। एकछिन एकछिन लोकेसन म भन्छु, टेन्टको यहाँ हो।
मोबाइलले चित्तै बुझ्दैन होला। अब सुत्ने म। ए बाबा, क्या हो भर्जिन
कन्दानी डाँडामा सुटिङ सकियो आज। तल देखिन्छ नि। अनि स्पेसल thanks to Suman. सुमनले हामीलाई धेरै धेरै हेल्प गरेछ है, धेरै धेरै जाने क्यामेरा वर्क्स गरिदियो, त्यो माथि यस्तो राम्रो ठाउँमा ल्याएर हामीलाई दिदियो। धेरै धेरै धन्यवाद सुमन।
एउटै चलाउनु भयो भने त
मजा
पाल्पाको चुकाउने है।
ल हामी पछाडि बेगनासको चाहिँ माथि हाइटमा छ, यतापट्टि चाहिँ बेगनास ताल, अर्कोतिर चाहिँ कहाँ रे यो कुन ताल रे?
टावर बेगनास एन्ड रूपाको भ्यू टावर।
रूपा ताल। हाम्रो पछाडि रूपा छ, यता साइडमा बेगनास सब साथीहरू छन्।
बेगनास तालको तालमा बोट चलाएको अवस्था
अवस्था।
प्रमोदले चाहिँ पैसा पनि कमाउने
आज
ल आज यो पनि एउटा रेकर्ड हो, बोटमा हुक्का बनाएर खाएको।
विजय वीर दाई हाम्रो
नेपालमै पहिलोचोटि होला यो पक्कै।
अँ होला होला होला, होइन भाइ?
बुढा
फेवातालको पानी नराम्रो,
रूपा ताल के ताल? रूपा ताल होइन,
बेगनास ताल,
बेगनास
बेगनास
सरी बेगनास तालमा बोटमा बसेर हुक्का तानेको सायद यो नेपालमै फर्स्ट टाइम होला, आफै बनाएर।
त्यो पनि चान्चुने होइन,
नगर न।
2-2 करोडको हुक्का हो यो।
आज चाहिँ म रेड बुल मात्र खाइरहेँ है।
ऊ रेड बुल, अर्को रेड बुल, बिज्दैन रेड बुल,
सबैको रेड बुल यस्तो कलरको हुन्छ।
फेरि त्यो चाहिँ त्यो सिग्नेचर खाइरहेको है।
भनेर हुन्छ, सोर्स थाहा पाइहाल्छ।
खानु पनि पर्छ मार्छन् फेरि यिनीहरूलाई।
त्यो त्यसमा किन भन्ने भने नि, किन जम्मैले भन्ने के भनेको रे मगमगेले अस्ति?
देखाउनु पर्छ फेरि रेडबुल।
मग बासमा।
फेरि भन् त,
यो भनेर यो समातेर खान लागे।
तेरो दाउ मैले थाहा पाइसकेँ, सबैले थाहा पाइसकेँ।
यही त जम्मैलाई रेड बुल खुवाएर आफूले चाहिँ जम्मैको भाग खान लाग्यो भयो। अब मगमगेले
प्रमोद मजा आइरहेछ है, सेयर छ है।
दामी छ दामी।
दाइको नाम के अरे दाइ?
मेरो अनिल राज
कति वर्ष भयो दाइ? भाइले चिन्छ तपाईँलाई?
आमामामामा
उहाँले चिन्छ?
ल हात मिलाउनुहोस्, एउटै नाम रहेछ नि त।
उहाँले चिन्छ? उहाँलाई चिन्छ? उहाँलाई
हँ ओके।
यो कहाँको
भयो भयो पुग्यो।
ए जम्मै खतरा छ नि यहाँ।
मेघनाथ तालमा हामीले धेरै धेरै रमाइलो गरेँ कि आज चाहिँ जे होस्।
रोशन ज्वेल टिप हो यो, मगमगे हो, अनिल मगमगे हो।
ओ रोशन, स्विमिङ खेल्ने हो?
आजको सिचुएसनसँग मिल्ने गाना है
ल
भने। साथी मगमगेको कमाल यही हो क्या हो?
हुन सक्छ।
होइन होइन, यो पाइडल डुङ्गाको अनुभव कस्तो भयो साथीहरूको? ल भन त, पाइडल डुङ्गाको अनुभव।
एकदम रमाइलो, एकदम।
यो बोटमा हुक्काको अनुभव कस्तो भयो?
गजब नि, अहिले समुद्रको बिचमा बसे जस्तो लाग्छ यार।
कहाँ
समुद्रको बिचमा बसे वरपर तालको हरियो पानी छ, हरियो पहाड।
होइन, तिमीले किन यो बेगनासकै बेइज्जत गर्न लाग्यो?
किन
समुद्रमा यति मजा त छँदै छैन नि।
छैन? हो त्यो पनि हो,
कहाँ समुद्रमा यो डाँडा कहाँ काँडा कहाँ पाउँछ र?
ठिक कुरा हो, ठिक कुरा हो, एकदम ठिक कुरा हो।
होइन, तिमीले रङ कुरा बोल्यो के विजय।
दामी दामी। पहिलो दिन सारङकोटमा रमाइलो गरेँ, हिजो बिहान त्यो डाँडामा गएर रमाइलो मनाएँ, आज आएर यहाँ रमाइलो मनाएँ। अघि बेगनास के रूपा ताल गएर आएँ, दामी।
देखिस् त बुढा, आउटिङ भने के रहेछ त?
मलाई भन्ने तिमीहरूले आउटिङ जाने फोर्स गर्ने को?
त आउटिङ बुढा नाम मात्र हो कि, इन्जोय गर्ने त हामी हो नि त, हामी हो नि त इन्जोय गर्ने त।
नम्बर त ज्वेल टिप हो तिमी, ज्वेल टिप, ज्वेल टिप हो तिमी, ज्वेल टिप हो।
ल यो हाम्रो इन्जोयमा धेरै पार्ट चाहिँ उहाँको पनि छ है।
उहाँको चाहिँ हो धेरै हो।
ल त केही बोलिदिउँ न, होइन?
के गरौँ, हजुरहरू आउनु रमाइलो गर्नु, फेरि फेरि आइदिनु होला, बेङ्तालको प्रचार प्रसार गरिदिनु होला, म त्यही भन्छु, अरू के भनौँ।
अँ ल यो अब चट्ट लाएर तपाईँको मिडियामा पुग्छ, धेरै राम्रै हुन्छ यो।
ठिक।
गुड,
हुन्छ लाग्ला,
एक बिचमा मात्र आइज भने
okay, 1 2 3 go. कस्तो स्विमिङ खेल्ने तेरो ऊ?
घरमा लाग्यो रोक्नु लाग्यो।
जा त प्रमोटसँगै जा, अनि दुईजना सँगै आउँछ फोटो।
ओ
लामा बुढे ए मुला बुढे
अप्ठ्यारो भयो भने भन है मोटे।
ब्यालेन्स मिलाउनु पर्ने अवस्था।
ए मजा
ए बबाल बबाल,
बवाल मजा आयो यिनीहरूलाई त। मलाई।
मजा।
धेरै रमाइलो भयो आज। मिलियन डलर रमाइलो भने यो हो कि।